तपाईँहरू सबैजनालाई गरिमा चौधरीको केसको बारेमा त थाहा नै छ र अहिले मान्छेहरूले जस्टिस दिनु पर्यो भनेर चाहिँ प्रोटेस्टहरू पनि गरिराख्नु भएको छ। र यस्तो गर्ने क्रममा धेरैजनाले क्वेसन गरिरहेको थिए कि हाम्रो भनाउँदा इन्फ्लुएन्सरहरू चाहिँ कता गयो भनेर। बट अहिले भन्नुपर्दा धेरैजना इन्फ्लुएन्सरहरूले चाहिँ बोलिराख्नु भएको छ, धेरैजना प्रोटेस्टमा पनि गइराख्नु भएको छ। केहीजनाको तपाईँहरूलाई म भिडियो देखाइदिन्छु, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मेरो 7000को कपडा बिक्री नभए नहोस्, तर जसरी तपाईँहरू मेरो कपडाको विषयमा पछि लागेर, पछि परेर, खेदो खनेर बोलिराख्नु भएको छ, त्यसरी तपाईँहरूले गरिमा चौधरीको विषयमा बोल्दाखेरि केही न केही त हुन्छ होला नि। चाहिँदो नचाहिँदो कुराहरू हेरेर त्यसमा कमेन्ट गर्ने टाइम छ तपाईँसँग, तर एक न एकचोटि त त्यो बच्चाको भिडियो पनि त तपाईँकोमा आइपुगेको होला नि त। दिनरात अरूलाई नराम्रो बोलेर बस्नुभन्दा त्यो बच्चाको विषयमा बोल्दाखेरि यदि त्यो बच्चाले न्याय पाउँछ भने राम्रो कुरा बोल्नको लागि चाहिँ तपाईँहरू किन पछि हट्नुहुन्छ? अनि अहिले न्युजहरू यस्तो पनि आइरहेछ कि जसले बलात्कार गर्यो त्यो बलात्कारी चाहिँ नाबालक रे। अब त्यो नाबालक हो भन्दैमा बलात्कार गर्ने अधिकार त त्यसलाई पनि छैन नि त। एउटा बच्चालाई बलात्कार गरेर कुन अवस्थामा, कस्तो अवस्थामा चाहिँ मारेको छ क्या। जेनजी प्रोटेस्टले हामीले सरकार बदल्न सक्यौँ भने यस्ता अपराधीहरूको विषयमा पनि हामीले आवाज उठाएर यस्तो बलात्कारीहरूलाई हामीले सजाय पनि दिन सक्छौँ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, जस्टिस फर गरिमा चौधरी भनेर यो हाम्रो सरकारले जस्टिस दिन्छ दिँदैन त्यो हामीलाई थाहा छैन। न्याय दिने भएको भए त अस्ति दिइहाल्थ्यो त, आखिर अहिलेसम्म हेरेर चाहिँ के बसेको छ नाबालक? त्यो बा सुन्दा पनि कस्तो दिमाग खराब हुने टाइपको क्या। त्यो नाबालक हो भने चाहिँ त्यसलाई अधिकार चाहिँ कसले दियो? अब त्यसलाई छोड्ने? आजको दिनमा एउटा नाबालकले अपराध गर्यो, भोलिको दिनमा अर्को नाबालकले अपराध गर्छ, अनि छोरी मान्छेहरू चाहिँ मरेको मरे गर्ने, अनि सरकार चाहिँ हेरेको हेरे गर्ने।
र सिजिलिङ रोहिणीले पनि यो भन्नुभएको छ।
गरिमा चौधरी नानीको केसमा पनि अब एक दुई दिन र्याली अनि क्यान्डल बाल्यो अनि जस्टिस चाहियो जस्टिस चाहियो भनेर प्रोटेस्ट गर्यो अनि सक्यो। It might sound controversial, तर अनेस्टली भन्नुहोस् न, अहिलेसम्म हाम्रो देशमा भइरहेकै त्यति मात्र हो नि त होइन? कुन चाहिँ भिक्टिमले जस्टिस पाएको छ, कुन चाहिँ भिक्टिमको फ्यामिलीले जस्टिस पाएको छ भन्नुहोस् त अहिलेसम्म? र नेपाली सोसाइटी जहाँ चाहिँ मान्छेहरूको सिक मेन्टालिटी हुन्छ नि, छोटो कपडा लगाएर विकृति फैलायो, त्यो छोटो कपडाहरू लगाएर चाहिँ यसो रेप केसेसहरू बढेको भन्छ नि, त्यो 3 वर्षको नानी, 18 महिना, 5 वर्षको, 2 वर्षको नानीहरूले कुन थरीको कपडा लगाएर विकृति फैलाएर उनीहरूसँग त्यस्तो घटना घट्छ के देखिरहेको छु नि त म, तपाईँ हामीहरू सबैजनाले होइन। भिक्टिमको फ्यामिली रोडमा आएर जस्टिस मागेर रुँदा रुँदा त्यो आँसु नै सकिसके। एउटा आमामाथि, एउटा परिवारमाथि के बितिरहेको होला त्यो हामीलाई पोस्टहरू हेर्दै पनि कस्तो गुजबम्स आउने होइन, त्यो पढ्नेलाई झन् कस्तो भइरहेको होला क्या। यो कुरामा चाहिँ इन्भेस्टिगेसन एकदमै ट्रान्सप्यारेन्ट हुनुपर्छ, एकदम म्याक्सिमम् सिभियर पनिसमेन्ट होस् क्या। तर हाम्रो नेपालमा त सिभियर पनिसमेन्ट पनि के यार, एउटा फाँसीको सजाय पनि छैन, लु फाँसी दिन मिल्दैन अरे होइन, तर तिनीहरूको त्यही काट्देऊ न यार, त्यस्तो हुन्छ घरिघरि त। अब त्यो पोस्टहरू हेर्दै कस्तो मनै कस्तो मुटु नै कसले यस्तो निचारिदिएको जस्तो हुन्छ भने होइन, खुन उम्लेर आउँछ। के चाहिँ गर्न पाए हुन्थ्यो भनेर सरकारले नयाँ ल बनाउनु पर्यो। कहिलेसम्म, अहिलेसम्म त उनीहरूलाई कानुनसँग डर पनि छैन। कानुनको डर भएको भए तर तिनीहरूले कहाँ सोच्दा पनि सोच्दैन थियो नि है।
त्यो बलात्कारीको आमा तपाईँको गल्ती छैन, तपाईँले छोरा जन्माएको हो होइन, छोरा मुजी पशु निस्क्यो तपाईँको, त्यसमा केही फरक छैन। तर छोरा जेलबाट आउँदा मुजीलाई विष खुवाएर मारिदिँदा पनि मुजी केही पनि फरक पर्दैन है। मारिदिनु मुजी भातमा विष हालेर जेलबाट निस्केको बेला मुजीलाई केही पनि उयो हुँदैन। त्यस्तोलाई छोरा भन्नुभन्दा नभन्नु, ग्याङ फाइट हानाहान हल्का यताउति ठिक हो। अनि त्यस्तो हुन्छ यार, ज्यान लिएको छ ज्यानै लिनु पर्यो क्या, लिनु बनाउनु पर्यो साथी। अब
सो तपाईँहरू सबैजनालाई थाहा नै छ, नेपालमा चाहिँ अझसम्म फाँसीको सजाय चाहिँ बनेको छैन र यसमा होम मिनिस्टरले पनि भन्नुभएको थियो। सो त्यसैमा रियाक्ट गर्दै याल्लो पोडकास्टको होस्ट सुचिता श्रेष्ठले यो भन्नुभएको छ।
जो अपराधी हो त्यसलाई चाहिँ हुँदैन नाङ्गै दौडाउ है, नाङ्गै दौडाउ, सबैजनाले देख्ने गरिकन नाङ्गै दौडाउ, त्यसपछि लग, अनि त्यसपछि त्यसको शरीरमा सानो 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 घाउ बनाइदेऊ, अनि त्यसपछि नुन छर्किदेऊ है, अनि त्यसलाई रात रात दिन सुत्न नदेऊ, त्यसको आँखा खुल्लाको खुल्लै हुनुपर्छ होइन, अनि पानी पनि नदेऊ है, पानी पनि खान नदेऊ, त्यति गर ल।
एन्ड तपाईँहरूलाई मैले भिडियोको फर्स्टमा भनेको थिएँ कि धेरैजनाले भनिराख्नु भएको थियो कि इन्फ्लुएन्सरहरूले चाहिँ आवाज उठाएन, उनीहरूले चाहिँ बोलिरहेको छैन। सो त्यही मान्छेहरूलाई रिप्लाई दिँदै कुसुम नेपालले यो भन्नुभएको छ।
सेलिब्रिटीले बोलेन, इन्फ्लुएन्सरले बोलेन भनेर भिडियो आइरहेछ, त्यही भिडियोमा गएको छ 3-4 मिलियन भ्युज। अनि त्यो भिडियो सरकारले हेर्नुहुन्न होला त? त्यही भिडियोमा होइन सरकार अलिकति कानुन बलियो बनाउनु पर्यो, रेपिस्टको लागि हामीलाई अलिकति के भन्छ अरे सजाय धेरै दिने खालको कानुन हुनु पर्यो भने भए सरकारले हेर्नुहुन्थ्यो होला नि त त्यही 2-3 मिलियन भ्युजमा, होइन? किन तपाईँहरूले त्यस्तो भिडियोहरू चाहिँ बनाउनु हुँदैन? तपाईँ आफ्नै भोइस खतरा छैन त? तपाईँले आफूहरूले बोलेको त त्यत्रो पुग्दो रहेछ भने किन चाहियो सेलिब्रिटी र इन्फ्लुएन्सर? किन चाहियो? तपाईँहरूको आफ्नै भोइसमा त्यति धेरै भ्युज जान्छ भने किन चाहियो अरू सेलिब्रिटी र इन्फ्लुएन्सर? मैले हरेक भिडियोमा भनिरहेको छु, हरेक भिडियोमा मैले सरकारसँग बोलिरहेको छु भनेदेखि त्यो मेरो खुदको आवाज पावरफुल लाग्छ मलाई। तपाईँहरूलाई पनि लाग्नु पर्यो, आफ्नो खुदको आवाज पावरफुल छ भनेर लाग्नु पर्यो के। हरेक भिडियो हरेक स्क्रोल गर्दाखेरि सेलिब्रिटीले हालेन, किन चाहियो सेलिब्रिटी? तपाईँहरू त्यति कमजोर लाग्छ आफूले आफूलाई? तपाईँहरूले सरकारसँग कुरा गर्ने कि सेलिब्रिटीसँग कुरा गर्ने? यहाँ त सरकारले भिडियो हेर्दाखेरि पनि दङ्ग पर्नुहुन्छ होला के, बाफ्रे यिनीहरूलाई चाहिएको सेलिब्रिटी रहेछ, म के गरौँ भन्ने हुँदैन। 2-3 मिलियन भ्युज गएको छ।
सबैकोमा सेलिब्रिटी भनेर हालेकोमा सरकारकोमा पुगेको छैन त्यो भिडियो? सरकारले के सोच्नुहुन्छ? ए, यिनीहरूलाई मसँग होइन, काम सेलिब्रिटीसँग रहेछ, इन्फ्लुएन्सरसँग रहेछ, त्यतै निप्टोस् भन्ने सरकारलाई लाग्छ कि लाग्दैन? होइन, के चाहिएको के हो सबैजनालाई भन्छु म, दङ्ग पर्छु। सबैजनाको भिडियो हेर्छु, सेलिब्रिटीले बोलेन, इन्फ्लुएन्सरले बोलेन, तपाईँ आफू पावरफुल होइन?
एन्ड एज I said, धेरैजना मान्छेहरूले चाहिँ बाटोमा गएर प्रोटेस्टहरू गरिराख्नु भएको छ, which is very good, but त्यसमा केही पार्टीको मान्छेहरू आएर पोलिटिक्सको कुराहरू गरिरहेको छन्, बट अहिलेको जनताहरूले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ भगाइरहेको छन्।
राजनीति गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। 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 Go back, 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 go back,
र अहिले गरिमा चौधरीको प्यारेन्ट्सहरूले चाहिँ होम मिनिस्टरलाई भेटिसक्नु भएको छ र उहाँहरूको बिचमा केही एग्रिमेन्ट्सहरू भएको छ र उहाँहरूको बिचमा एग्रिमेन्ट्स भइसकेपछि गरिमा चौधरीको प्यारेन्ट्सहरूले यो भन्नुभएको छ।
एकदम खुसी छौँ। अहिले रातिको 1:10 भयो जस्तो छ लगभग। अनि चाहिँ हाम्रो सबै कुरा चाहिँ सुनिदिनु भयो उहाँ माननीयज्यूले र सबै कुरो लिखित गरेर दिनुभएको छ कि हप्ता दिनभित्रमा सबै कुरो चाहिँ ओपन गरिदिन्छौँ, किनकि नयाँ नियम लागू गर्नलाई टाइम दिनुपर्छ, किन सङ्घीय बस्नु पर्यो, अनि तपाईँको अर्को के भन्छ यो संसद बस्नु पर्यो, त्यसपछि क्याबिनेट बस्यो, त्यसपछि अनि बल्ल निर्णय दिनुहुन्छ।
क्याबिनेट।
तुरुन्तै, समय लाग्दैन।
खुसी लाग्यो आजको।
एकदम म सन्तुष्ट छु।
चित्त बुझाइ ठिक छ नि?
मेरो मेरो नानी, सानो नानीले चाहिँ नि नाम पायो।
मान्छेले हामीलाई पनि तपाईँहरूलाई पनि भनेर के भनेको?
उसलाई अन्याय भएको थियो। उसको नाम अमर भयो।
केही लाग्दैन, मलाई भेटायो, मलाई
म चाहिँ एकदम सन्तुष्टि छु।
हामीले गल्ती गरेका छैनौँ नि, मान्छेले त हामीलाई दोष लगाइरहेको छ।
छैन, छैन, पाप लाग्छ।
मलाई न्याय मिलाइदियो, बस यति नै छ।
न्याय पाउनु खुसी हुनुहुन्छ नि? राम्ररी बस्नु होला।
उहाँले भनेपछि फरक पर्दैन।
जनताले बुझ्छन् एक दिन, होइन? हजुरले न्याय पाउनुपर्छ। सधैँ हामी तपाईँहरूको साथमा छौँ है। धन्यवाद।
हस् त।
ओके, भिडियोको लागि यति नै र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you, राम्रोसँग बस्नुहोस्।